हिजो मैले यही जग्गाबाट दर्के पानी पर्दै गरेको भिडियो तपाईँहरूसँग साझा गरेको थिएँ। आज फेरि हेर्नु, यस्तो चर्को घाम लागिरहेछ। आम्मो, आकाश पनि निलो पाराले चर्को न चर्को घाम लागिरहेको छ। गुड मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Tamang Vlogs. आज फेरि बिहानदेखिको चर्को घाम। आजको भ्लगमा चाहिँ हजुरहरूलाई ग्यारेज लिएर जानु पर्यो। ग्यारेज किन भन्दा चाहिँ गाडी चाहिँ मेरो चाहिँ हिजो गिडाब्लिङ जाँदाखेरि जाँदा जाँदै बाटोमा यो ऐना, साइडको ऐना लक भइदियो। खुल्यो भने बन्दै हुँदैन, बन्द गरेपछि खोलिनै साह्रो पर्छ। त्यो लान्छु ग्यारेज, अलिक एक दुईवटा रनिङ कामहरू पनि गराउनु छ। गाडीको ब्रेक सेक, गाडी कुदाएर मात्रै पनि भएन नि, अलिकति मेन्टेनेन्स पनि गर्नु पर्यो। हेर्नु ल, आजको वेदर यस्तो छ। आकाश देखिहाल्नु होला, यस्तो निलो आकाशमा घाम यस्तो लागेको छ, चर्को न चर्को घाम। हिजो चाहिँ दर्के पानी परिरहेको थियो, आज चाहिँ चर्को घामले स्वागत गर्यो बिहानै। ल, आज यो गाडीलाई लिएर जान्छु अलिअलि मेन्टेनेन्स। त्यस्तो छ आजको भ्लग। र अर्को कुरो नि गाइज, तपाईँहरू सिलगढी जानु हुँदैछ भनेदेखिको चाहिँ, सिलगढीको यात्रा गर्नुहुँदैछ भने चाहिँ फिलहाल चाहिँ बाटो चाहिँ घरिघरि बन्द हुने अवस्थामा छ। कोही बेला 29 माइल छेउतिर पहिरो झर्दैछ, कोही बेला कालीझोडा छेउतिर, कोही बेला लिखोभिर छेउतिर माथिबाट पहिरो ढुङ्गा झरेर घरिघरि पटक पटक बाटो चाहिँ बन्द भइरहने अवस्था छ र हुँदै पनि छ बाटो बन्द। 2 घन्टा, 4 घन्टा, 1 घन्टा, 1.5 घन्टा यसरी बाटो बन्द भइरहँदैछ घरिघरि। त्यसैले तपाईँहरूले चाहिँ तपाईँहरूको कुनै फ्लाइट छ, ट्रेनको बुकिङहरू छ र बाहिर कतै जानु हुँदैछ भनेदेखिलाई चाहिँ तपाईँहरूले अल्टरनेटिभ रुट, विकल्प अझै अरू बाटोहरू छ, जस्तै पन्बूको बाटो है, अनि लाभाको बाटो, त्यो बाटोहरू अप्नाउनु होला। या त भाया यता खरसाङ हुँदै जानुभयो भने चाहिँ ठिक हुन्छ होला। नत्र भनेदेखिलाई चाहिँ तपाईँहरू कि चाहिँ बिहानै निस्किनु पर्यो, होइन भने चाहिँ तपाईँहरू फस्नु सक्नुहुन्छ यो नेसनल हाइवे 10को बाटो हिँड्नुभयो भने चाहिँ, किनभने त्यो बाटो चाहिँ अलिकति अहिले शोचनीय अवस्थामा छ। यो सानो एउटा जानकारी दिइरहेको तपाईँहरूलाई। र सिलगढी जानु तपाईँहरू हुन्छ भनेदेखिलाई चाहिँ अलिकति इन्फर्मेसन निकालेर मात्रै हिँड्नु होला है त। र आजको भ्लग मेरो त्यति खासै हुँदैन, मेरो मेन चाहिँ गाडी बनाउनु छ र ग्यारेज गएर अलिकति गाडी बनाएर आउने है त। हेर्दै गर्नु होला आजको यो भ्लग। Stay tuned. ल, अलिकति खाजा खाउँ पहिला, ग्यारेज जानुपर्छ। खाजा खाउँ बुढ्या। खाजा खाउँ। के आयो आम्बो, खाजा खाउँ। भित्र त टुङ गरेर सुन्नु। के हो यो? के हो आयो यो? हँ? के हो यस्तो? के हो गाइज यो? हेर्नु छैन त। ओइ, त्यसलाई धपाउनुपर्छ। ओइ, ल जा, यहाँबाट जा, निस्कि। ओइ, तेरि, भमरा त कत्रो कालो न कालो, डरै लाग्दो खै। अलिक ब्रेकफास्ट गरौँ। ल गाइस, अलिक ब्रेकफास्ट गर्ने, त्यहाँबाट लाग्छु ग्यारेजतर्फ। आजको भिडियोमा तपाईँहरूलाई यही नै देखाउने छु, ग्यारेजको केही काम कुरोको दृश्य है त। खाइदिउँ खाजा। ए साथीभाइ हो।
खान्न गुल्यो। ल यो लिएँ है साथी भाइ। ल अब अहिले खाइसकेर लाग्ने ग्यारेजमा भेटौँ गाइस, स्टे ट्युन। ओके ल लाग्दौँ ग्यारेजतिर। ल बाइकर्सहरूको हेर न, म पनि एक दिन मोटो भ्लग गर्छु। फिलहाल चाहिँ ग्यारेज जाउँ, फिलहाल चाहिँ ग्यारेज जाउँ। ल है गाइस, मेरो चाहिँ खास प्रब्लम चाहिँ के भइरहेछ भने नि, हेर्नुहोस् ल, यो ऐना यो डाउन भयो नि, ए देख्नुहुँदैछ, ए उठ्दै उठ्दैन, एकखेप डाउन गरेपछि उठ्दै उठ्दैन। यो खराबी छ कि न ऐनाभित्र के खराबी छ? ए देख्नुहुँदैछ, उठ्दैन, हेर्नुहोस् ल यो ए काम गरेको छैन। यो चाहिँ बनाउनु जानुपर्ने छ। अनि अरू बाँकी ठिकै छ, यो पनि चल्छ। अनि सेल्फ चाहिँ स्टार्टिङ प्रब्लम चाहिँ के छ भने नि, सेल्फको स्टार्ट चाहिँ एकछिन कोही बेला अचानक स्टार्टै हुँदैन क्या, कम्ती घुमाउँछ कि, त्यो देखाउनु छ। अलिअलि मेन्टेनेन्स, ब्रेक सेक, ब्रेक पनि अलिकति हार्ड भइरहेछ। यही सब चाहिँ आज चेकअप गराउनु डक्टरकोमा लाँदैछु है त, गाडीको डक्टरकोमा। हेर्दै गर्नुहोस् है, लागौँ ग्यारेजतर्फ। ओके लागौँ त्यसो भए ग्यारेजतर्फ। मजाको घाम लागिरहेछ आज तर। ओके ग्यारेजमा भेटौँ अब गाइस।
इन्टेक छ नि, यो डल्लै खोलिन्छ, इन्जेक्टर निक्लिन्छ, त्यहाँ मुनि छ सेल्फ। नभनेको पनि 1.5-2 घन्टा आरामले सेल्फ मात्रै निकाल्नु।
ल म चाहिँ आइपुगेँ ग्यारेजमा गाडी लिएर। हेरौँ टाइम चाहिँ लाग्छ अब लाग्नु त। ल्याएपछि त बनाउनै पर्यो। हेर्दैन अन्त।
त्यही हेर्दैछ अब यो। त्यसलाई यो हेरौँ हो।
मलाई मेन त यो चाहिँ क्या अब झन्
यो पहिला खोलेर हेर्दैछु।
बर्खाले त अन्त मलाई त्यही त अन्त।
यो त फेरि
हिजो कस्तो भयो न, हिजो उता गिडाब्लिङ जाने बेलामा ऐना डाउन गरेर यो बन्द थिएन, खोलेर यो चाहिँ उठाउनु पऱ्यो नि त, उठ्दैन, उठेको पानी कत्रो परेको बिहान।
म बिहान त 7 बजी क्या त।
कहाँ बिजोग भएको नि, धन्न कसो कसो गर्दा आफै अन भयो कि त्यतिकै गएर आयो बन्दको बन्दमै।
नचलाउँ है।
अँ नचलाउ। लु त हेर्दा भाइ, त्यहाँदेखि सेल्फ पनि हेर्दै ल।
हेर्दिनु।
अँ खोल्दे। तर त इलेक्ट्रोनिक मात्रै हो नि त काम है, सबै वायरिङपट्टि मात्रै हो नि त है।
वायरिङपट्टि हो मात्रै हो नि त। हो, त्यसले गर्दा।
ओके ल, यसले चाहिँ वायरिङको सबै गर्छ नि त। मेरो चिनेको केटा, चिनेको भाइ पहिलादेखि। र अर्को मेकानिकल चाहिँ यहाँनिर छ फुर्बा भाइको ग्यारेज, फुर्बा अटोमोबाइल। ए फुर्बा भाइले त यहाँ अटो पार्ट्स पनि खोलेको रहेछ त, होइन?
डल्लै पार्ट्स खोलेको, उता उसको खोल्दैको, यता मेरो डल्लै वायरिङको।
यहाँ छ यसको चाहिँ Javed auto electrician and key maker. अच्छा चाबी पनि?
चाबी, एसी।
ओके ओके ल साथीभाइ, यो चाहिँ ठिकै रहेछ है। वायरिङ चाहिँ प्रब्लम चाहिँ रहेछ यो स्विचमा। यो स्विचको खराबीले गर्दा चाहिँ मेरो यो ग्लास नउठेको कारण चाहिँ त्यो रहेछ। अब यो स्विच डल्लै मगाउनु पर्छ अरे, फेरि एउटा मात्रै पाउँदैन अरे, डल्लै स्विच नै मगाउनु पर्ने भयो। चलो ठिकै छ, अब आज मगाइराख्नु पर्यो। अब रह्यो चक्काको ब्रेकको काम गर्छु यहाँ माथि ग्यारेजमा। अनि ब्रेकको भयो, सेल्फ स्टार्ट पनि खोलेर ल्याएर यसकोमा लिएर आउँछु। कथा त्यस्तो छ आजको गाडीको चाहिँ। ल, यसको ग्यारेज चाहिँ यहाँ छ, वर्कसप। यसले चाहिँ खालि इलेक्ट्रिकको कामहरू मात्रै गर्छ, मेकानिकल काम चाहिँ यहाँ माथि मेरो सधैँ चलाउने विपुलको ग्यारेज चलाउँछु। म त छेउमा यहाँ अर्को ग्यारेज पनि छ कि, तर म चाहिँ पहिलादेखिको विपुलको चलाउने बानी भयो, त्यहाँ लगेर अब चक्काको काम गर्छु है। यस्तो छ आजको भ्लगमा, हेर्दै गर्नु होला है। ल, गाडी चाहिँ आइपुग्यो हस्पिटल। यहाँ छ हाम्रो डक्टर चाहिँ, गाडीको डक्टर विपुल। ऐनाको चाहिँ काम भएन, अब ब्रेकको काम चाहिँ विपुल ग्यारेजमा। ल, सुरु भयो खुट्टाको बिमारी चेकअप। ब्रेक सु ठिकै छ पछाडिको। ल, यो चक्काको ब्रेक सु ठिकै छ, खर्च बाँच्यो।
ह्यान्डब्याग त ठिकै छ नि।
ह्यान्डब्रेक पनि मोटामोटी किन अलिकति तानिदिने एडजस्ट, हल्का गरिदेऊ न।
टाइमिङ एडजस्ट।
ल ल ल, ब्रेक सु चाहिँ ठिकै रहेछ है। म चाहिँ डाउट लाग्दै थियो फेर्नुपर्छ भनेर, फेर्नु परेन। ल, यो चाहिँ ब्रेक सु चाहिँ बाँच्यो। ल, यस्तो छ बाहिर चाहिँ फेरि हेब्बी चर्को घाम लागिरहेको छ। हिजो दर्के पानी परेको, आज चाहिँ घाम फेरि चर्के घाम। हिजो दर्के पानी, आज हेर्नु नि चर्के घाम। म चाहिँ आइपुगेको छु विपुलको ग्यारेज। यहाँनिर फेरि विपुलको ग्यारेज छेउमा यी चिया केटाहरूले पनि खान्थ्यो होला चिया। ओ केटाहरू चिया खाने कतिजना छ तिमीहरू? खाऊ न चिया। एक दुई, चिया खाने? ल, अझै पाँचवटा जस्तो बनाइदिनु नि चिया, पाँचवटा जस्तो बनाइदिनु नि अझै। केटाहरूले चिया खाओस्। ल, चिया भनिदिएको छु, ल चिया खाऊ। चिया लिँदै अघि मैले भन्दै थिएँ नि, यहाँ तल पनि छ ग्यारेज त कि, तर म चाहिँ पहिलादेखिको यो विपुलको ग्यारेज, यही ग्यारेज चलाउने बानी र राम्रो रिलेसन पनि छ विपुल भाइसँगै पहिलादेखि। र यहाँ छेउमा फेरि एउटा क्यान्टिन, विपुल भाइको ग्यारेजको छेउमा एउटा, यहाँनिर सब्जीको मोमो दामी बनाउँछ बहिनीले। अहिले आलु थुक्पा, सब्जीको मोमो अहिले खानुपर्छ। पहिला गाडीको केही काम खोलाइहाल्नु। त्यो चर्को घाम लाग्यो होइन, कुकुर त जिब्रो निकालिन्छ भएपछि यहाँ आइज। गरमले हेर्नु नि, ए गरमले हेर्नु यो पनि ए हेर घाउ भएर जाति पनि भएछ।
हजुर, चिया कतिवटा भन्यो? पाँचवटा है?
पाँचवटा बनाइदिनु न अझै, यिनीहरू सबले खाओस्। कतिजना छ यिनीहरू?
5-6 जना होला हौ।
ल साथीभाइ, मेरो अगाडिको ब्रेक प्याड पनि फेर्नु परेन। अरे कहाँ गएको
भिडियो बनाएको यहाँनिर।
तिमी त फेरि यता कता पो जाँदैछ काममा है?
यहाँ हो।
कहाँ हो यहाँ?
मोनाकोमा।
तल पप्पुकोमा नगएको?
अँ, तेलले गर्दा अहिले बिहिबारदेखि मात्रै आउँछु भनेको।
ए हो,
तेलको उयो भएर क्या, प्रेसर हाई छ नि त।
ए हो, ए
गर्छ नि घरमा, त्यही भएर। ल भेना, ल भिडियो बनाउनु हुँदैछ, तिमीहरूले भिडियो बनाउँदा आउने।
ल ल ल अँ ल, यहाँ गाउँको बहिनी भेटेँ। मेरो चाहिँ गाडीको चाहिँ चारैवटा चक्काको ब्रेक सु चाहिँ फेर्नु परेन, अझै लगभग 1500-2000 किलोमिटरसम्म कुद्छ भन्दैछ हाम्रो डक्टरले। अर्को यहाँ डक्टर, एसिस्टेन्ट डक्टरले। यहाँ हाम्रो सिक्दै गरेको भाइहरू पनि छ। चलो अझै 1,500-2,000 किलोमिटर चल्छ भने पैसा किन खर्च गर्ने होइन, 1-1.5 महिना चलाएर फेरि फेर्ने त। चलो आज त पैसा बाँचेको बाँचेको छ त मेरो त। ल ब्रेक प्याड फेर्नु परेन, चलाउँछु यतिकै अझै 1-1.5 महिना चलाउँछु। हाम्रो विपुल हस्पिटल यहाँ कम्पाउन्डरहरू छ, ए कम्पाउन्डरहरू यहाँ एसिस्टेन्ट डक्टरहरू, यहाँ डक्टर, यहाँ चाहिँ अर्को ठुलो डक्टर पो माथि छ। यहाँ चाहिँ सबैजना मजाको छ भाइहरू, काम मजाले गर्छ, राम्रो पनि छ, गाडी ठक्कै राख्ने जग्गा सुविधा छ सबै कुरो। विशेष त नि हँसमुख केटाहरू छ यहाँ सबैजना, काम गर्नेहरू मजा मजाको केटाहरू छ, मजा आउँछ यस्तो भाइहरूलाई देख्दा, खुसी पनि लाग्छ। ल मेरो चाहिँ मोटामोटी चक्काको काम चाहिँ सक्यो, त्यति ठुलो काम निस्केन। अब यो भाइले फेरि ऐना के सर्भिसिङ गरिदिन्छु भन्दैछ, त्यो स्विचलाई अलिकति वास गरिदिन्छु भन्दैछ कि, हेरौँ त्यो पनि भयो भने राम्रै हो। ब्याट्री चाहिँ अलिक लोड लिँदै रहेछ, त्यसले गर्दा चाहिँ सेल्फ चाहिँ नलागेको त होइन, सेल्फ चाहिँ ढिलो घुमाएको कारण चाहिँ त्यो भन्दैछ होला, डक्टरले भनेको सही होला। ल हेर्नु नि यहाँ आमा चाहिँ होला यो चाहिँ गौँथलीको हो, बच्चालाई डिस्टर्ब गर्छ भनेर यहाँनिर चाहिँ गौँथलीको गुँड रहेछ, दुईवटा बच्चा पनि रहेछ हेर्नु नि।
बच्चाहरू यता छ।
ल आमा चाहिँ यहाँ आएर गार्ड गरिरहेछ। गयो गयो, चारो खुवाउनु आएको रहेछ, चारो खुवाइरहेको गयो, चारो खुवाउँदैछ। ओ ए आमा चाहिँ त बाहिरबाट पो आउँदो रहेछ त, कहाँबाट ल्याउँदै खुवाउँदै। ओ बच्चा रहेछ मान्छे। ओके मजाले गुँड लगाएको छ नि त, गौँथलीको गुँड। पहिला पहिला त घरै पछि घर घरतिर हुन्थ्यो है गुँड, गौँथली आजकल निकै हराइसक्यो है, घरतिर पनि देख्दैन आजकल त्यति साह्रो।
घरहरू चेन्ज गरेर बस्नु थाल्यो।
यहाँ कुनामा मजाले लगाएर बसेछ है। ल मेरो गाडी चाहिँ बनाइसक्यो। अब यहाँबाट मिठो आलु थुक्पा लिएर जाने, घरमा बुढियासँग बसेर खाने। त आजको भिडियो तपाईँहरूलाई गाडी बनाउँदै लिएर आएको यो ठाउँलाई देखाउँदै के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त, हेर्दै गर्नु होला है। गौँथलीको चिरिबिरी यहाँनिर धेरै वर्ष बादमा देख्दैछु मैले गौँथलीको गुँडहरू यसरी घरतिर लगाएको। पहिला पहिला त हाम्रोतिर घरै पछि गुँड लाउँथ्यो गौँथलीले, गौँथली पनि आजकल त त्यति देख्दैन, धेरै मासेको हो कि या त पलायन भएको कतातिर। ओके साथीभाइ हो, म चाहिँ गाडी बनाएर पनि लागेँ घरतिर है। गाडी पनि बन्यो, भनेको भन्दा कम्ती नै लाग्यो खर्च पनि। र यस्तै थियो आजको भिडियो, साह्रै खासै नभए तापनि आजको भिडियो हजुरहरूलाई अपडेट गर्दै यही सबै देखाएँ है। I hope तपाईँहरूले हेरेर कमेन्ट गर्नुहुन्छ होला। यस्तै थियो भिडियो, लागेँ घरतिर है त। र भिडियोलाई एन्ड गरेँ यहीँनिर है त। सबैजना सन्चै रहनुहोस्, बाई बाई, टेक केयर।